आज संविधान दिवस नेपाली जनताले आफ्ना निर्वाचित प्रतिनिधि मार्फत अर्थात् संविधान सभा मार्फत आफ्नो संविधान जारी गरेको यो ऐतिहासिक अवसर हो। किन लोकतन्त्र भनेको त्यो देशको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भन्ने चाहिँ कुरा हो। नेपाली इतिहासमा जति बेलादेखि यो नेपाल राज्य बन्यो त्यति बेलादेखि 2005 सालमा पद्म शमशेरले जुन आफ्नै स्वेच्छाले एउटा संविधान बनाउँदो जारी गरे, त्यसपछि यता आंशिक लोकतान्त्रिक कालमा पनि नेपालको सबै संविधानहरू राजाले आफूमा निहित सार्वभौम सत्ता र राजकीय अधिकारको प्रयोग गरिबक्सी भनेर जारी गरेका छन्। त्यसैले हामी के सोच्यौँ भने लोकतन्त्रलाई पूर्णता दिने हो भने सबभन्दा पहिलो कुरा संविधान जनताले बनाउनुपर्छ, राम्रो होस् नराम्रो होस्। त्यसैले विधिको हिसाबले संविधान सभा मार्फत नेपाली इतिहासमा पहिलोचोटि संविधान जारी भएको दिन यो एउटा ऐतिहासिक दिन हो। रूप पक्षले यो धेरै महान ठुलो ऐतिहासिक परिवर्तन हो। अब सार संविधानको त फेरि गुदी कुरा पनि आउँछ। गुदी कुराको हकमा चाहिँ यो चाहिँ त्यति पूर्ण हुन सकेन। आंशिक रूपमा जस्तै मौलिक अधिकार, राज्यका निर्देशक सिद्धान्त, सैद्धान्तिक रूपमा नै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता भन्ने कुराहरू यी सकारात्मक कुरा हुन्। तर त्यसको अन्तर्यमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ गम्भीर प्रकारका अपूर्णताहरू पनि छन्। खास गरी शासकीय स्वरूप यो जुन खिचडी प्रकारको शासकीय स्वरूप बन्न गयो, एकापट्टि बेलायती वेस्टमिन्स्टर प्रणाली जस्तो संसदीय व्यवस्था, अर्कोपट्टि चाहिँ अलिअलि युरोपतिर रहेको चाहिँ एउटा समानुपातिक निर्वाचन प्रणाली, त्यसको मिक्सर बनाउँदाखेरि चाहिँ यो चाहिँ ऊँट जस्तो चाहिँ बन्न चाहिँ पुग्यो। त्यसले गर्दा यो शासकीय स्वरूपले देशको चाहिँ स्थिति सुहाउँदो चाहिँ भएन। यसले एक त देशमा राजनीतिक स्थिरता पनि ल्याउँदैन, दोस्रो कुरो यो सही अर्थमा समावेशी पनि हुँदैन। त्यसैले पहिलो कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पुनः समानुपातिक संसद हुनुपर्छ। यो चाहिँ गम्भीर त्रुटि रह्यो भन्ने हाम्रो एउटा भनाइ छ। दोस्रो कुरा नेपाल भनेको बहुजातीय, बहुभाषिक र क्षेत्रीय विविधतायुक्त मुलुक हो। त्यस्तो देशमा शासन सत्ता जहिले पनि सङ्घीय ढाँचामा हुन्छ। सिद्धान्तमा त हामीले सङ्घीय ढाँचा भन्यौँ, तर त्यो हामीले जुन सङ्घीय सात प्रदेशको जुन मोडेल संविधान सभाबाट जारी गरियो त्यसको खास कुनै पनि आधार चाहिँ त्यहाँनिर छैन। त्यो एक प्रकारको चाहिँ हिजोको विकास क्षेत्र जस्तो अलिअलि विकास क्षेत्र जस्तो अलिअलि चाहिँ फेरि पहिचान मिसिए जस्तो जुन भएर आयो, त्यसले गर्दा यो सङ्घीयता चाहिँ अपूर्ण रह्यो। यसलाई पूर्णता दिनुपर्छ भन्ने हाम्रो चाहिँ दोस्रो यसको कमी रह्यो भन्ने हाम्रो विषय यो छ। र तेस्रो कुरा चाहिँ महिलालाई अहिलेको युगमा आएर 21औँ शताब्दीमा संविधानमा नै नागरिकता दिने विषयमा चाहिँ विभेद गरिएको छ। नागरिकता दिँदाखेरि आमा वा बाउ भनेर लेखाएको छ एउटा धारामा, अर्कोमा गएर चाहिँ आमाले नागरिकता लिँदाखेरि चाहिँ बाउको पहिचान नभएको भनेर स्वघोषणा गर्नुपर्ने र चाहिँ बाउ चाहिँ अर्कै विदेशी अथवा कोही रहेछ भने चाहिँ त्यो चाहिँ पूर्ण नागरिकता नहुने, आंशिक नागरिकता हुने भन्ने जस्ता प्रावधान संविधानमै लेखियो भने यस्ता त्रुटिहरू चाहिँ गम्भीर प्रकारका छन् भन्ने हाम्रो भनाइ हो। त्यसैले यो संविधान दिवसको सन्दर्भमा मैले सुरुमै भनेको थिएँ, यो आधा गिलास भरि आधा खाली छ। त्यसैले आधा गिलासको रक्षा गरौँ, आधाको चाहिँ भर्ने काम चाहिँ गरौँ। यहाँ दुई थरी एक्सट्रिम के देखिन्छ भने एक थरी चाहिँ यो जुन आधा भरिएको छ यो पनि ठिक भएन, यसलाई विभिन्न ढङ्गले संहिता पनि उल्ट्याउँ, यो गणतन्त्र पनि उल्ट्याउँ, धर्मनिरपेक्षता पनि उल्ट्याउँ भनेर पछाडि फर्कन चाहने प्रतिगामी शक्ति एकापट्टि छन्। अर्कोतिर चाहिँ मधेसमा भएका हाम्रा केही शक्तिहरू चाहिँ फेरि यो चाहिँ पुरै काली छ, पुरै कालो छ, पुरै खाली छ भनेर चाहिँ उहाँहरू फेरि यसको पुरै विरोध गर्ने चाहिँ गर्नुहुन्छ। भलै उहाँहरू विरोध गरे जस्तो पनि गर्नुहुन्छ, तर त्यसैको शपथ खाएर सरकार पनि बस्नुहुन्छ। अब त्यो विडम्बना त छँदैछ। तैपनि यी दुई थरी जुन अतिवादी सोचहरू छन् यी बेठिक छन्। सही कुरा भनेको चाहिँ संविधानको चाहिँ सकारात्मक पक्षको रक्षा गर्दै यसका अपूर्णतालाई पूर्णतातिर जानुपर्छ। अब हामी यो पहाडी शासक जाति जो खास गरी खसारेका पुरुषहरूले जुन यहाँ शासन सत्ता चलाए उनीहरूले नै आफूलाई खसारे मात्रै नेपाली भन्ने, उनको भाषा मात्रै नेपाली भाषा भन्ने, आफ्नो पहिचान मात्रै नेपाली पहिचान भन्ने एउटा अतिवादी सोच पहिलेदेखि रह्यो। त्यसको प्रतिकार स्वरूप फेरि मधेसका केही नेताहरूले चाहिँ फेरि पुरै एउटा चाहिँ अत्यन्त सङ्कीर्ण क्षेत्रीयतावादी चिन्तन चाहिँ ल्याएर आफ्नो भोट ब्याङ्कलाई सुरक्षित गर्ने ढङ्गले उनीहरू चाहिँ गए।
त्यसले त्यो व्यक्ति म नाम लिन चाहन्न, मैले नजिक भएर काम पनि गरेँ। उहाँहरूको पनि अर्को अतिवाद हो। उहाँहरू पनि एउटा पहाडिया खसारिया अहङ्कारवादको विरुद्धमा एउटा चाहिँ मधेसी क्षेत्रीयतावाद र सङ्कीर्णतावाद जुन उहाँले प्रदर्शन गरिराख्नु भएको छ, कतिपयले पृथकतावाद, यी दुइटै चाहिँ बेठिक छन्। नेपालमा सबै बहुराष्ट्रियताहरू जुन छन् ती सबैको पहिचान र अधिकार सुनिश्चित गर्ने गरी राज्यको पुनर्संरचना हुनुपर्छ। यो दुवै थरी अतिवादबाट बच्नुपर्छ।